5। त्यो घरमा ज्वाइँ ससुरा बस्ने रहेछन्, कहिलेकाहीँ आउने बस्ने गर्ने रहेछ। यो चाहिँ फोटोमा त सर्लक्क। मृतक चन्द्रबहादुर तामाङ र निजको कान्छो ज्वाइँ रबिन राई मात्र मृतकको घरमा बस्दै आएकोमा दुईजना बीच मादक पदार्थ सेवन गरी अन्य समयमा समेत वादविवाद तथा झैझगडा हुने गरेको भन्ने बुझिएको। त्यस दिन पनि ज्वाइँ ससुराबीच मादक पदार्थ सेवन गरी वादविवाद तथा झैझगडा भएको र हात हलालको अवस्था भई निजले ससुरा उप अन्धाधुन्द फलामको बमफक धारिलो हतियार प्रयोग गरी हत्या गरेको देखिएको छ। त्यसैगरी हत्या पश्चात अभियुक्त भागी फरार हुन विभिन्न माध्यमको सहयोगमा जिल्ला धनकुटा शहीद भूमि गाउँपालिका वडा नम्बर 7 स्थित आहालेमा गएकोमा यस कार्यालयबाट प्रहरी निरीक्षक सहितको टोली खटी गई जरुरी पक्राउ पूर्जी दिई निजलाई नियन्त्रणमा लिएको। निज अभियुक्तलाई सम्मानित जिल्ला अदालत मोरङको अनुमतिले 4 दिन थुनामा राख्न म्याद लिई अनुसन्धान कार्य जारी रहेको छ।
मातेको तालमा ससुराको घाँटीमा हतियार प्रहार, हत्याका आरोपी रबिन राई प्रहरीद्वारा सार्वजनिक। मादक पदार्थ सेवन गरेर मातेको सुरमा ससुराको घाँटीमा हतियार प्रहार गरी हत्या गरेको पक्राउ परेका रबिन राईले सुरुवाती बयान दिएका छन्। मोरङको पथरी शनिश्चरे 7 का 61 वर्षीय चन्द्रबहादुर तामाङ असोज 5 गते बिहान धारिलो हतियार प्रहार गरी आफ्नै घरमा मृत अवस्थामा फेला परेका थिए। सोही रातदेखि ज्वाइँ रबिन फरार रहेका थिए। 27 वर्षीय रबिन घटना भएको 24 घण्टा बित्न नपाउँदै इलाका प्रहरी कार्यालय पथरीले धनकुटाको शहीद भूमि 7 आहाले पुगेर फिर्दै गर्दा मूलघाटबाट पक्राउ गरेको थियो। पक्राउ परेका राईलाई जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीको टोलीले सोमबार पथरी शनिश्चरीमै आएर पत्रकार सम्मेलनको आयोजना गरेर सार्वजनिक गरेका हुन्। अभियुक्त सार्वजनिक कार्यक्रममा पथरी शनिश्चरी नगरपालिकाका नगर प्रमुख मोहन तुम्बापो, इलाका प्रहरी कार्यालय पथरीका प्रमुख डीएसपी मोहन विक्रम दाहाल लगायतको उपस्थिति रहेको थियो। यस्तो छ रबिनको प्रारम्भिक बयान। प्रहरी प्रमुख एसपी नवराज कार्की र डीएसपी मोहन विक्रम दाहालका अनुसार ससुरा चन्द्र तामाङ र ज्वाइँ रबिन राईको सामान्य झगडा बेला बेलामा भइरहेको हुन्थ्यो। झगडा भइरहने हुँदा छिमेकीहरूले पनि खासै वास्ता गर्दैनन्थे। तामाङकी श्रीमती, छोरी रबिनकी श्रीमती, छोरा वैदेशिक रोजगारीमा रहेका छन्। प्रहरीका अनुसार असोज 4 गते शुक्रबार करिब 7 बजे ससुरा र ज्वाइँको हातहाल भयो। यसै क्रममा बमफकले घाँटीमा काटेर हिँडेका रबिनले सुरुवाती बयानमा दिएको एसपी नवराज कार्कीले बताएका छन्। ससुरालाई काटेर हिँडेर मुख्य सडक आएपछि ट्रकमा चढेर इटरी पुगेको र त्यहाँ सडकमै रात बिताएको र बिहान गाडी चढेर धनकुटाको मूलघाट पुगेको बयान दिएका छन्। मूलघाटबाट करिब 16 किलोमिटर हिँडेर शहीद भूमि 7 आहाले आफन्तको घर पुगेर फेरि फर्केर आउँदै गर्दा प्रहरीले पक्रेको थियो। रबिनलाई कर्तव्य ज्यान मुद्दामा म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय मोरङको तर्फबाट यहाँहरू सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। यो केही समय अगाडि, केही दिन अगाडि पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 7 मा भएको घटना सम्बन्धमा केही कुरा जानकारी गराउँछु। यसमा यो धारिलो हतियार प्रयोग गरी कर्तव्य ज्यान सम्बन्धी एउटा घटना थियो। यो 81 साल असोज 5 गते अन्दाजी 7 बजेको समयमा जिल्ला मोरङ पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 7 मायालु चोकमा यो मायालु चोक बस्ने वर्ष 62को चन्द्रबहादुर तामाङलाई उसलाई आफन्तले नै यो धारिलो हतियार प्रहार गरेर हत्या गरेको घटनाको सम्बन्धमा म यो छोटकरी विवरण, घटनाको छोटकरी विवरण प्रस्तुत गर्दछु। यो मृतक चन्द्रबहादुर तामाङ र निजको कान्छो ज्वाइँ रबिन राई मात्र मृतक घरमा बस्दै आएको। मृतक चन्द्रबहादुर तामाङको श्रीमती विष्णुमाया सुनवार तामाङ वैदेशिक रोजगारीको सिलसिलामा विगत 9 वर्षदेखि कुवेतमा बस्दै आएको र बेला बेलामा घर आउजाउ गर्ने गरेको। कान्छी छोरी राजकुमारी तामाङ राई पनि वैदेशिक रोजगारीको सिलसिलामा विगत 3 वर्षदेखि मालदिप्समा कार्यरत रहेको। घटना भएको समयदेखि कान्छो ज्वाइँ रबिन राई घरबाट भागी फरार रहेको। इलाका प्रहरी कार्यालय पथरी मोरङका कार्यालय प्रमुख प्रणव मोहन विक्रम दाहाल तथा सोको समेतको टोली घटनास्थलमा गई प्रारम्भिक अनुसन्धानका कार्यहरू सूक्ष्म रूपमा गरेको। त्यसै गरी घरबाट भागेर फरार रहेको ज्वाइँमाथि शङ्का भएको हुँदा निज ज्वाइँ रबिन राईको खोज तलासमा विभिन्न समूह बनाई तथा सादा पोसाकमा समेत प्रहरी तीव्र रूपमा परिचालन गरेको।
शङ्कित व्यक्तिको खोज तलास तथा पक्राउ सम्बन्धमा घरबाट भागेर फरार रहेको ज्वाइँमाथि शङ्का भएको हुँदा निज ज्वाइँ रबिन राईको खोज तलासमा सादा पोसाकका प्रहरी परिचालनलाई तीव्र पारिएको र शङ्कित व्यक्तिको खोज तलासको लागि हुलिया परिपत्र गरिएको। खोज तलास गर्ने क्रममा निज रबिन राईको ठुलो बुबा सूर्यबहादुर राईको घर जिल्ला धनकुटा शहीद भूमि गाउँपालिका वडा नम्बर 7 लुकदानमा रहेको र त्यस स्थानमा जान सक्ने भन्ने अनुमान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय धनकुटासँगको समन्वयमा यस प्रहरी कार्यालयबाट प्रहरी टोली परिचालन गरी उक्त सूर्यबहादुर राईको घरमा जाँदै गर्दा मूलघाटदेखि थोरै माथि सडकमा चेक जाँच गर्ने क्रममा निज सुमो गाडीमा आउँदै गर्दा फेला पारी नियन्त्रणमा लिएको अवस्था थियो। र घटनामा कसरी त्यो घटना घट्न गयो भनेर हामीले निजलाई नियन्त्रणमा लिइसकेपछिको प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ मृतक चन्द्रबहादुर तामाङ र निजको कान्छो ज्वाइँ रबिन राई मात्र मृतकको घरमा बस्दै आएकोमा दुईजना बीच मादक पदार्थ सेवन गरी अन्य समयमा समेत वाद विवाद तथा झैझगडा हुने गरेको भन्ने बुझिएको। त्यस दिन पनि ज्वाइँ ससुराबीच मादक पदार्थ सेवन गरी वाद विवाद तथा झैझगडा भएको र हात हलालको अवस्था भई निजले ससुरा उप अन्धाधुन्द फलामको बमफक धारिलो हतियार प्रयोग गरी हत्या गरेको देखिएको छ। त्यसैगरी हत्या पश्चात अभियुक्त भागी फरार हुन विभिन्न माध्यमको सहयोगमा जिल्ला धनकुटा शहीद भूमि गाउँपालिका वडा नम्बर 7 स्थित आहालेमा गएकोमा यस कार्यालयबाट प्रहरी निरीक्षक सहितको टोली खटी गई जरुरी पक्राउ पुर्जी दिई निजलाई नियन्त्रणमा लिएको। निज अभियुक्तलाई सम्मानित जिल्ला अदालत मोरङको अनुमतिले 4 दिन थुनामा राख्न म्याद लिई अनुसन्धान कार्य जारी रहेको छ। यसरी हामीले आफ्नै घर परिवार अथवा नजिकको नाता ससुरा नाता पर्ने चन्द्रबहादुर तामाङलाई निजकै ज्वाइँ रबिन राईले हत्या गरी सामान्य विवादको कारण हत्या गरी फरार रहेकोमा धनकुटाबाट निजलाई पक्राउ गरी हामीले ल्याएका छौँ। यसमा सम्पूर्ण यसमा खटिने अनुसन्धान गर्ने सम्पूर्ण प्रहरी कार्यालयका यस कार्यालयका सम्पूर्ण प्रहरी कर्मचारीहरू र कार्यालय प्रमुख धन्यवादका पात्र हुनुहुन्छ। धन्यवाद। 5। त्यो घरमा ज्वाइँ ससुरा बस्ने रहेछन्, कहिलेकाहीँ आउने बस्ने गर्ने रहेछ। यो चाहिँ फोटोमा त सर्ल। हेलो।
इस्यु भएको केसहरू त हामी भोका पठाइहाल्छौँ। त्यो भएको त्यो अगाडिदेखि नै त्यो मल्टिपल टाइम गरिहाल्यो डाक्टर साहब त्यहाँ।
यो धारिलो हतियार प्रहार गरेर हत्या गरेको घटनाको सम्बन्धमा म यो छोटकरी विवरण, घटनाको छोटकरी विवरण प्रस्तुत गर्दछु। यो मृतक चन्द्रबहादुर तामाङ र निजको कान्छो ज्वाइँ रबिन राई मात्र मृतक घरमा बस्दै आएको। मृतक चन्द्रबहादुर तामाङको श्रीमती विष्णुमाया सुनवार तामाङ वैदेशिक रोजगारीको सिलसिलामा विगत 9 वर्षदेखि कुवेतमा बस्दै आएको र बेला बेलामा घर आउजाउ गर्ने गरेको। कान्छी छोरी राजकुमारी तामाङ राई पनि वैदेशिक रोजगारीको सिलसिलामा विगत 3 वर्षदेखि मालदिप्समा कार्यरत रहेको। घटना भएको समयदेखि कान्छो ज्वाइँ रबिन राई घरबाट भागी फरार रहेको। इलाका प्रहरी कार्यालय पथरी मोरङका कार्यालय प्रमुख प्रणव मोहन विक्रम दाहाल तथा सोको समेतको टोली घटनास्थलमा गई प्रारम्भिक अनुसन्धानका कार्यहरू सूक्ष्म रूपमा गरेको। त्यसै गरी घरबाट भागेर फरार रहेको ज्वाइँमाथि शङ्का भएको हुँदा निज ज्वाइँ रबिन राईको खोज तलासमा विभिन्न समूह बनाई तथा सादा पोसाकमा समेत प्रहरी तीव्र रूपमा परिचालन गरेको। शङ्कित व्यक्तिको खोज तलास तथा पक्राउ सम्बन्धमा घरबाट भागेर फरार रहेको ज्वाइँमाथि शङ्का भएको हुँदा निज ज्वाइँ रबिन राईको खोज तलासमा सादा पोसाकका प्रहरी परिचालनलाई तीव्र पारिएको र शङ्कित व्यक्तिको खोज तलासको लागि हुलिया परिपत्र गरिएको। खोज तलास गर्ने क्रममा निज रबिन राईको ठुलो बुबा सूर्यबहादुर राईको घर जिल्ला धनकुटा शहीद भूमि गाउँपालिका वडा नम्बर 7 लुकदानमा रहेको र त्यस स्थानमा जान सक्ने भन्ने अनुमान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय धनकुटासँगको समन्वयमा यस प्रहरी कार्यालयबाट प्रहरी टोली परिचालन गरी उक्त सूर्यबहादुर राईको घरमा जाँदै गर्दा मूलघाटदेखि थोरै माथि सडकमा चेक जाँच गर्ने क्रममा निज सुमो गाडीमा आउँदै गर्दा फेला पारी नियन्त्रणमा लिएको अवस्था थियो।